भनिदेऊ देउराली भ्लग। हाई हाई नानु, हेलो देउराली भ्लग नानु, देउराली भ्लग।
सब्स्क्राइब गरिदिनु है।
Thank you. जाँदै गर्दा बाटोमा यस्तो पनि देखियो। पहिला हामीहरू भिडियोमा मात्र देख्ने गरिन्थ्यो, अहिले वास्तविक आफ्नो आँखा अगाडि देख्न पाउँदा निकै खुसी लाग्यो। यो किसिमको प्रविधि नेपालमा पनि भित्रिएको रहेछ। निकै आकर्षक र मनमोहक लोभलाग्दो मूर्तिहरू रहेछन् यो पसलमा, जुन देवी देवताहरूको आकृति कोरिएको रहेछ। हामी एकछिन टक्क अडिएर यसको भिडियो कैद गर्यौँ। यो फेवातालको बीचमा रहेको मन्दिर तालबराही मन्दिर निकै नै आकर्षक देखिएकोले हामीलाई पनि त्यहाँ जान निकै उत्सुकता जाग्यो र हामी त्यहाँ जान निर्णय गर्यौँ। तालबराही मन्दिरमा जानको लागि यहाँ टिकट काटिँदो रहेछ र प्रत्येक टिकट एकजना व्यक्ति बराबर 100 रुपियाँ रहेछ। हामीले पनि दुईजना साथीलाई दुईटा टिकट काटियो र हामी अब पारी जाने भनेर हामी अगाडि गए। यहाँ लाइफ ज्याकेट सबैले लाउनु पर्दो रहेछ र हामीले पनि यहाँ दिदीसँग लाइफ ज्याकेट मागियो। उहाँले हामीलाई दुईटा ज्याकेट दिनुभयो र हामी पनि यो ज्याकेट लिई अब डुङ्गातर्फ सवार हुनलाई अगाडि बढ्यौँ। साथीहरू नमस्ते सबैजनालाई। आज 2081 जेठ 26 गते तपाईहरू समक्ष पोखरामा रहेको फेवातालको दृश्य प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा कुनै पनि साथी पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है। र यो भिडियो अन्तिमसम्म हेरिदिनु, किनकि यो भिडियो निकै रोचक र रमाइलो रहेको छ। अन्तिमसम्म साथ दिनु है। ल साथीहरू, हामी चाहिँ फाइनल्ली लेक साइड पुगिसकेका छौँ र सबै यहीँ आएर सबै पेसेन्जर पनि झरे। हामी पनि अब झर्दैछौँ हैन। ड्राइभर दाइले आफैले पैसा उठाउँदैछन्। यो गाडीमा कन्ट्र्याक्टर भन्ने मान्छे रहेन रहेछ हैन। अब चाहिँ हामी ओर्लेर अगाडि बढ्यौँ। लेक साइड अथवा फेवातालतिर, कसैले लेक साइड पनि भन्ने गर्दछ। फेवाताल अगाडि हामी गयौँ, अगाडि गयौँ। अगाडि जाने बित्तिकै फेवाताल नजिक आइसक्यो। यहाँको मनोरम दृश्य, मान्छेको निकै भिडभाड, धेरै टाढा टाढाबाट आउला नि साथीहरू हैन, रमाइलो गर्दै बसिराखेका छन् यो गर्मीमा। आज शनिबारको दिन पनि परेको थियो।
पोखराको पनि सुन्दर ठाउँ फेवाताल। आज हाम्रो घुम्ने दिन। हामी दुईजना साथीहरू वरिपरिको फेवातालको दृश्य हेर्दै अगाडि बढ्यौँ। हिँड्दै जाने क्रममा निकै बाटो भिडभाड थियो। आज शनिबारको दिन, सबै छुट्टी मनाउन फेवातालको वरिपरि आएका रहेछन्। यो वरिपरिको दृश्य निकै राम्रा र रहर लाग्दछन्। यही छेउमा चाहिँ बोटहरू घुमिराखेका हैन, सबै रमाइराखेका छन् आफआफ्नै धुनमा। केटाकेटीहरू बच्चाहरू सबै रमाउँदै घुमिराखेका छन् फेवातालमा। वरिपरिका दृश्यहरू यस्तो मनमोहक छन्। हेर्नुस्, यहाँनिर बोटिङ पार्क पनि रहेछ अगाडि। यो बोटिङ पार्क अब यहाँबाट चाहिँ सिङ्गल सिङ्गल मान्छेहरू बोटमा भाडा तिरी अगाडि पनि जाँदो रहेछन् हैन। हेर्नुस् साथीहरू, कति रमाइराखेका छन् यी। हाई भन्दै थिए, खिचेकै छैन। ल हामी चाहिँ अब छेउ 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 हिँड्न लाग्छौँ। ओके, फ्रेस जुस रहेछ यहाँ। फिसिङ हुँदैछ, फिसिङ। कति केजीको माछा मार्छन् यहाँ। मान्छेको निकै भिडभाड हुने ठाउँ पोखरा। पोखराको माथि पनि फेवाताल।
चिसो पानी लिनु होला है, चिसो पानी।
यहाँ फेवातालको नजिकै निकै सुन्दर पार्क बनाइएको छ, जसमा फेवाताल लोभ लाग्दो अक्षरमा लेखेर राखेको रहेछ। यहाँ चाहिँ सबैजनाले सेल्फी लिने, फोटो खिच्ने लगायतका फोटोग्राफीहरू गर्दो रहेछन्। ल हेर्नुस् कस्तो राम्रो फेवाताल लेखेको रहेछ। नेपालको झन्डा ठुलो फरफराएर बसेको छ, आफ्नो देशको पहिचान हैन। फेवाताल कस्तो राम्रो छ। ल हेर्नुस्, यहाँ आफ्नो कस्तो राम्रो तरिका मिलाएर राखेको डुङ्गाहरू टर्र मिलाएर राखेका छन्, सजाएर राखे जस्तो। यहाँ चाहिँ अहिले यो डुङ्गाहरू, सानसानो डुङ्गाहरू चाहिँ अब यहाँ सजाएर नै राखेको होलान् सायद, फोटो खिच्नको लागि, मान्छेलाई आकर्षित गर्नलाई। ठुल्ठुला डुङ्गाहरू, पाङ्ग्रे त्यो पङ्खाबाट चल्ने डुङ्गाहरू चलिराखेका छन्। सबै आफ्नै तालमा फोटो खिच्दै रमाइराखेका छन् यो पार्कमा। ल हेर्नुहोस्, पारी देखिएको, टाढा देखिएको दृश्य कस्तो राम्रो छ। हाई भन्देऊ देउराली भ्लग। हाई हाई नानु, हेलो देउराली भ्लग नानु, देउराली भ्लग।
सब्स्क्राइब गरिदिनु है।
Thank you.
यहाँ चाहिँ पारी मन्दिरमा जानको लागि डुङ्गाको टिकट काटिँदो रहेछ। एक व्यक्ति बराबर 100 रुपियाँ पर्दो रहेछ। हामीले पनि दुईजना साथीहरूको लागि दुईटा टिकट काट्यौँ र हामीले यो टिकट लिएर अब हामी जानेछौँ, दुईजना छौँ। खुसी हुँदै हामी चाहिँ अब अगाडितर्फ बढ्यौँ र यहाँ चाहिँ डुङ्गामा चढ्दाखेरि आफ्नो सेफ्टीको लागि सबैले लाइफ ज्याकेट लाउनु पर्दो रहेछ। हामीले पनि यी दिदीसँग ज्याकेट माग्यौँ र यो काउन्टरमा चाहिँ सबैले ज्याकेट ल्याएर लाएर गएपछि फेरि बुझाउनु पर्दो रहेछ। र यो दुईटा ज्याकेट साथीले बोक्नुभयो र बोकेर हामी डुङ्गा लाग्नेतर्फ अगाडि गयौँ। त्यहाँ सबै वेटिङमा बसेका रहेछन् हैन। हामी पनि अगाडि खुसी हुँदै गयौँ। पारी मन्दिर दर्शन गर्न पाइने भयो। मन्दिर दर्शन गरी फेरि फर्किनेछौँ भने हामी चाहिँ अब अगाडितर्फ।
यहाँ चाहिँ ज्याकेट बुझाइयो। कता जाने अब?
हामी चाहिँ अब यहाँ मन्दिरको परिक्रमा गर्नेछौँ है। यो फेवातालको बीचमा रहेको मन्दिरको परिक्रमा गर्न लाग्यौँ। यो परिक्रमा गरेर देउतालाई साक्षी मानी पूजा आजा गरी हामी चाहिँ यता पूजा गर्यौँ है।
परिक्रमा गरौँ न।
घन्टी पनि बजाइयो। यहाँ चाहिँ माछा खुब चर्न आउँदो रहेछन्। यहाँ मन्दिरमा आउने दर्शनार्थीहरूले यो माछाहरूलाई चारा खाना दिएपछि यो माथि माथि माछाहरू यसरी देखिँदो रहेछन्। ल हेर्नुहोस् कति ठुल्ठुला माछा रहेछन् त यहाँ। यो फेवातालमा रहेको माछा हेर्नु त कस्तो रमाइरहन्। ठुल्ठुला विभिन्न प्रजातिका माछा रहेछन् यहाँ।
Without food, it doesn't be strong. If you bring them food, then only they are happy.
जाउँ अब यहाँबाट फिर्ता हौँ। ओके।
अब हामी पूजा गरी फर्किन लागेका छौँ। ज्याकेट स्याकेट लाएर तयार भइसकेका छौँ है। अब हामी लाइफ ज्याकेट लाएर अब यसरी तयार भएर दुईजना साथी हामी चाहिँ फर्किन्छौँ है।
अब ल हामी फर्क्यौँ। अब हाम्रो यो अगाडि मान्छे चढिराखेको यो डुङ्गामा चाहिँ चढेर हामी पनि पारीतिर जाने हो है।
ल कुन चाहिँ जहाज हो हाम्रो? जाम न जाम। यो हाई बन्धु बाबु,
यो ढुङ्गामा त पानी छिरेखा भाइ।
पानी फाल्नु रहेछ।
बिचमा।
गन्तव्य आइपुग्यो। ल फर्केर आइसक्यो। पैसा पनि सक्यो। ल है साथीहरू, हामी अब फर्किन लागेको। पानी परेपछि फटाफट जाने हो, परिसकेछ। ल साथीहरू, हामी चाहिँ आइयो है। हामी चाहिँ वारी आइपुग्यौँ है। अब यहाँ पनि निकै भिड लागेको रहेछ डुङ्गा चढ्नलाई पारी जानको लागि। हामी अब वारी आइसक्यौँ र हामीले लाएको यो ज्याकेट अब यहाँ बुझाउनु पर्ने हुन्छ। र अघि मागेका दिदीले हामी यो ज्याकेट फिर्ता दियौँ हैन। फिर्ता दिएर अब चाहिँ हामी दुईजना साथी अब अगाडि जान्छौँ, अब आफ्नो घरतिर लाग्नेछौँ है। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ है।